दर्शकवृन्द नमस्कार। इलाम क्षेत्र नम्बर 2 मा नेकपा एमालेका उम्मेद्वार सुहाङ नेम्वाङ विजयी भएका छन्। उनी 27,772 मत ल्याएर विजयी भएका छन्। उनका निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका डम्बर बहादुर खड्काले 21,942 मत ल्याएका छन्। खड्का भन्दा सुहाङ 5,780 मतान्तरसहित विजयी भएको जिल्ला निर्वाचन अधिकृतको कार्यालयले जानकारी दिएको छ। त्यस्तै स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिमले 11,457 मत प्राप्त गरेका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार मिलन लिम्बू 5,050 मत प्राप्त गरेका छन्। अघिल्लो निर्वाचनमा इलाम 2बाट सुहाङका बुबा एवं संविधान सभा अध्यक्ष एमाले नेता सुभाष चन्द्र नेम्वाङ विजयी भएका थिए। उनको गत वर्ष भदौमा निधन भएपछि रिक्त रहेको उक्त स्थानको लागि वैशाखको 15 गते उपनिर्वाचन भएको हो। इलाम 2मा राष्ट्रिय स्वतन्त्र पार्टी उम्मेद्वार मिलन लिम्बूले जमानत जोगाउन असफल भएका छन्। कुल सदर मतको 10% कटाउन नसकेपछि लिम्बूको जमानत जफत भएको हो। इलाम 2मा 68,472 मत सदर भएको थियो, जसको 10% सदर 6,000 हुन आउँछ। तर लिम्बूले 5,050 भोट मात्रै ल्याएका छन्। यहाँ नेकपा एमालेका सुहाङ नेम्वाङ निर्वाचित भएका हुन्। विजय नेम्वाङले 27,772 मत प्राप्त गरेका छन्। दोस्रो स्थानमा रहेका खड्काले 11,942 मत प्राप्त गरेका थिए। त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले इलाम 2मा फराकिलो अन्तरले विजयी भएकोमा एमाले उम्मेद्वार सुहाङ नेम्वाङलाई बधाई दिएका छन्। इलाम 2मा नेपाली काङ्ग्रेसका डम्बर खड्कालाई 5,830 भोटले पछि पार्दै प्रतिनिधि सभा सदस्यको यात्रा तय गरेका सुहाङलाई ओलीले सामाजिक सञ्जाल मार्फत बधाई दिएका छन्। साथै अध्यक्ष ओलीले इलामका मतदातालाई सुहाङलाई विजय गराएको भन्दै धन्यवाद पनि दिएका छन्। उनले सुहाङलाई इलाम जाँदा कति मतले जितिन्छ भनेर प्रश्न गर्दा जवाफमा सुहाङले इलामेली जनतालाई सोध्नुपर्छ भनेर उनले भनेको समेत उल्लेख गरेका छन्। साथै ओलीले एमाले नेतृत्व गरिरहेको युवालाई अघि सार्दै आएको उल्लेख गरी आशा लाग्दा युवाहरूलाई अझै अगाडि बढाउने प्रतिबद्धता समेत जनाएका छन्। केपी शर्मा ओलीले आफ्नो स्ट्याटसमा लेखेका छन्, इलाममा सुहाङ हार्दिक बधाई, इलामका मतदातालाई धन्यवाद। मैले अस्ति चुलाचुली पुग्दा सुहाङलाई सोधेको थिएँ कति भोटले जितिन्छ। सुहाङले भन्नुभएको थियो इलामेली जनतालाई सोध्नुपर्छ। आज अन्तिम परिणाम आएको छ, 5,830 मतान्तरले विजयी भयौँ। आशा लाग्दा युवाहरूलाई अझै अगाडि बढाउने जानेछौँ भनेर भनेका छन्। फेरि पनि सबै इलामेली जनतालाई बधाई भनेर उनले स्ट्याटस लेखेका छन्। सामाजिक सञ्जालमा अहिले सुहाङलाई बधाईको ओहिरो लागेको छ। रासोपाको जमानत खोसिएको छ भने त्यस्तै सुहाङको निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका डम्बर बहादुर खड्काले 21,942 मात्रै मत ल्याउन सफल भएका थिए। दर्शकवृन्द, तपाईँहरू पनि सुहाङलाई बधाई लेख्न नछुटाउनुहोला। आजको लागि यो भिडियो यति नै।